सिकलसेल एनिमिया वंशानुगत रक्तरोग हो। यो रोग बुबा आमाबाट बच्चामा वंशानुगत रूपमै सर्ने गर्दछ। सिकलसेल एनिमिया भएको बेला रातो रक्तकोषहरू सामान्यतया गोलो आकारको हुनुको साटो हँसिया जस्तो हुने र कडा हुनाले रक्तकोषहरू शरीरमा सजिलोसँग बग्न नसकी रक्त सञ्चारमा अवरोध पुर्याउँछ र विभिन्न स्वास्थ्य समस्याहरू देखा पर्छ। विज्ञहरूका अनुसार सिकलसेल एनिमिया नेपालको मुख्यतः थारु समुदायमा पाइने गरेको छ। 2068 सालको जनगणना अनुसार मुलुकमा थारु समुदायको जनसंख्या 17,37,470 छ। विश्व स्वास्थ्य संगठन WHO को आकलन अनुसार विश्वभरिमा करिब 5% व्यक्ति सिकल सेल रोगको जिनका वाहक हुने गरेका छन्। त्यस्तै वर्षेनी 3 लाख बालबालिकाको जन्म हेमोग्लोबिन सम्बन्धी कडा असामान्यतासहित हुने गरेको छ। यसको परीक्षण रोगको संक्रमण धेरै देखिएको क्षेत्र, सुदूर र पश्चिमका अस्पतालमा विशेषज्ञको अभावमा उपचार सेवा उपलब्ध छैन। अझ पहिले पहिले त स्वयं चिकित्सकहरूमा समेत यो रोग सम्बन्धी पर्याप्त ज्ञान नहुँदा अर्कै रोगको आशंकामा गलत औषधि दिँदा बिरामीहरूको मृत्यु समेत हुने गरेको रोग नियन्त्रण तथा इपिडिमियोलोजी कार्यालयका प्रमुख डाक्टर बाबुराम मरासिनीले बताउनुभयो।
चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू यो बारेमा चाहिँ थाहा नभएको कारणले, यसमा चाहिँ धेरै थाहा नभएको कारणले त्यो निदान चाहिँ उल्टापाल्टा निदान हुने सुरुमा भन्ने खालको कुराहरू बुझेर अहिले केही अस्पतालहरूलाई, पश्चिमतिरको अस्पतालहरू सबैजसोलाई राखेका छौँ हामीले, केही पूर्वका अस्पतालहरूलाई पनि चाहिँ त्यसमा समावेश गरेका छौँ। यो चाहिँ चिकित्सकहरू, नर्स, प्रयोगशालामा काम गर्ने चाहिँ प्रयोगशाला प्राविधिकहरू, गाउँमा काम गर्ने चाहिँ हेल्थ पोस्टमा यस्तो काम गर्ने स्वास्थ्यकर्मीहरूलाई यो सिकल सेल रोगको बारेमा व्यापक रूपमा जानकारी गराउनु भनेर सम्बन्धित अस्पतालहरूलाई नै पैसा राखिदिएका, बजेट राखिदिएका छौँ।
तर अहिले भने यो रोगको पहिचान भइसकेकोले चिकित्सकहरूलाई आवश्यक तालिम प्रदान गर्न सरकारले नै हरेक वर्ष बजेटको व्यवस्था गर्दै आएको उहाँले बताउनुभयो। यो रोग पत्ता लगाउन सिकलिङ टेस्टबाट स्क्रिनिङ गरी हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस जाँच गर्नुपर्दछ। यस्तो परीक्षण गर्ने मेसिन हाललाई भने काठमाडौँमा मात्र उपलब्ध रहेको डाक्टर मरासिनीले बताउनुभयो।
अब यो रगतको जाँच चाहिँ अनि रगत जाँचेर यो सिकल सेल हो कि होइन भनेर पत्ता लगाउनुको लागि त्यतापट्टि पश्चिम नेपालमा चाहिँ अहिले चाहिँ छैन। त्यो चाहिँ यस्तो टेस्ट हुँदैन कि या काठमाडौँ आउनुपर्छ या चाहिँ अनि चाहिँ यो भारततिर लगेर चाहिँ यो रगतको जाँच गर्ने गरिएको छ। त्यो रगतको जाँच गर्ने मसिन चाहिँ अनि चाहिँ अब त्यतातिर चाहिँ जडान गर्न सकियो अथवा एउटा सानो केन्द्र जस्तो खोल्न सकियो भने चाहिँ त्यसले चाहिँ अनि त्यहाँ धेरै मानिसहरूलाई, यसबाट प्रभावित मानिसहरूलाई यो सहुलियत हुन्थ्यो भनेर हामी त्यसैको प्रयासमा लागेका छौँ।
आदिवासी अफ्रिकी मुलुकका बासिन्दामा बढी देखिने भनिएको यो रोगका बिरामीहरू दक्षिण एसियाका अरू मुलुकमा पनि पाइएको छ। अमेरिकामा केही दशक पहिलेसम्म पनि सिकल सेलका कारण यसबाट संक्रमितहरूको औसत 42 वर्षमै मृत्यु हुने गरेको तथ्याङ्क छ। रगतका कोशिकाहरू सिकल अर्थात् हँसिया आकारका हुँदै रक्त प्रवाहमा असर पार्ने हुनाले यसलाई सिकल सेल भनिएको हो। सामान्यतया रक्त कोशिकाको आकार बाटुलो हुन्छ। यस्तै संक्रमितहरूमा लाग्ने अरू रोगका लक्षणसँग मिल्दोजुल्दो हुने भएकाले यसको प्राय गलत उपचारको र बिरामीको ज्यानै समेत जाने गरेको पाइएको छ। यसले गर्दा आम नागरिकमा रोगबारे जनचेतनाको खाँचो देखिन्छ। थारु समुदायका तर्फबाट यो रोगको उपचारको माग गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा ज्ञापन पत्र समेत बुझाइएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारीको रिपोर्ट।